मेरी क्रिसमस यहाँहरू सबैजनालाई र साथै क्रिसमसको शुभकामना दिन चाहन्छु र 2025 को पनि यहाँहरू नयाँ वर्षको शुभकामना छ। र विशेष गरी आज यो समय साँच्चै नै क्रिसमसको चहल पहल र अनि क्रिसमसको सम्बन्धी आज केही तपाईहरुलाई जानकारी दिन चाहन्छु। विशेष हामीले बुझेको कुराहरू र हामीले पाएको क्रिसमस किन मनाउँछ, क्रिसमसको अर्थ के हो र क्रिसमस कसले मनाउने, क्रिसमस किन मनाइन्छ भन्ने ऐतिहासिक पृष्ठभूमिबाट आज हेर्नेछौँ। आज धेरै कुराहरू क्रिसमसको शब्द चाहिँ ल्याटिन र ग्रिक मूलबाट आएको हो। जब यो ख्रिस्ट भनेको चाहिँ येशू ख्रिस्टलाई चाहिँ जनाउने शब्द हो, जसलाई संसारको उद्धारकर्ता र परमेश्वरको पुत्र मानिन्छ। मस भनेको आराधना र धर्म सभा विशेषता येशू ख्रिस्टको सम्झनामा हुने पवित्र भोज हो। यसैले क्रिसमसको शब्दको अर्थ हुन्छ येशू ख्रिस्टको जन्म र उहाँलाई आराधना गर्ने विशेष महिमा। अब क्रिसमसको ऐतिहासिक पृष्ठभूमिमा हेर्दाखेरि क्रिसमस मनाउने परम्परा बाइबलको शिक्षाबाट सिधै सुरु भएको भनेको होइन। येशू ख्रिस्टको जन्म र मिति बाइबलले येशू ख्रिस्टको जन्म र मिति स्पष्ट रूपमा दिएको छैन, तर चौथो शताब्दीमा रोमी चर्चले डिसेम्बर 25 लाई चाहिँ येशू ख्रिस्टको जन्मको दिनको रूपमा चाहिँ घोषणा गर्यो। अर्को कुरो डिसेम्बर 25 पनि त्यही दिनलाई चाहिँ रोमी सभ्यतामा त्यहाँ चाहिँ त्यो अन्य जातिहरूले जुन चाहिँ सोल इन्भेक्ट आरो अपराजे सूर्यको नामको पर्व मनाइने गर्थ्यो त्यो समय, र ख्रिस्टलाई साँचो प्रकाश मान्दैन थियो त्यो समय त्यो ठाउँमा है। अनि यस दिनलाई चाहिँ क्रिसमसको रूपमा अपनाइएको थियो। र क्रिसमस किन मनाइने, किन मनाउने? येशूको जन्मलाई सम्झना र येशू ख्रिस्टको जन्मले मानव जातिलाई पापबाट मुक्तको मार्ग दिनुभयो। प्रेम र उद्धारको सन्देश फैलाउन येशू ख्रिस्टले आफ्नो शिक्षामा मानव जातिलाई प्रेम, शान्ति, क्षमा र सेवा गर्ने प्रेरित गर्नुभयो। आशा र आनन्दको चाड क्रिसमसले अन्धकारमा प्रकाश उज्यालो प्रतीकको रूपमा चाहिँ उत्सवको महत्त्व बोकेको छ। क्रिसमस कसरी मनाउनु पर्छ त है? क्रिसमस चाहिँ आज विश्वासीहरूले आराधना र प्रार्थना गरेर क्रिसमसको दिनलाई चाहिँ एउटा चर्चमा गई प्रार्थना र आराधना गर्छ र यसले चाहिँ येशूको शिक्षाको स्मरण गराउँछ। विशेष त्यो दिनलाई मध्यरातमा एउटा मनाइने मास होइन, माइन्ड मास भन्छ, मध्यरातको आराधना क्रिसमसको मुख्य धार्मिक कार्य हो। अर्को प्रेम र सेवा सहभागी हुनु र क्रिसमसको मुख्य भावना भनेको प्रेम बाँड्नु हो। मानिसहरू दिन दुखीलाई सहयोग, परोपकार र सेवा गरेर क्रिसमस मनाइन्छ। परिवार र समुदायको एकता, यो चाडले परिवार र समुदायलाई नजिक ल्याउँछ। भोज अनि भेटघाट र उपहार आदान प्रदान गर्दै क्रिसमसको खुसियाली बाँडिन्छ। अब येशूको शिक्षालाई व्यवहारमा लागू गर्नु क्रिसमस मनाउँदा येशूले सिकाउनु भएको दया, शान्ति, क्षमा र सत्यतालाई आत्मसात गर्न आवश्यक छ। र क्रिसमसको महत्त्व र क्रिसमसको गहिरो महत्त्व के छ भने क्रिसमस कुनै केवल बाहिरी उत्सव मात्र होइन, यो आत्मिक रूपमा निकै गहिरो छ। आध्यात्मिक पुनर्जन्म, क्रिसमसले पापबाट उद्धार र नयाँ जीवनको सुरुवातको प्रतीक मानिन्छ। परमेश्वरको प्रेम, क्रिस्चियन विश्वासमा येशूको जन्मले परमेश्वरको प्रेम र मानव जातिप्रतिको करुणा प्रकट गर्दछ। अन्तमा म के भन्न चाहन्छु भने क्रिसमस आजको निचोड अन्तमा क्रिसमस मनाउनु भनेको केवल परम्परा पालनामा गर्नु मात्र होइन। यो चाहिँ येशू ख्रीष्टको जन्म र उहाँको शिक्षालाई हाम्रो जीवनमा लागू गर्दै प्रेम र सेवा र शान्तिको माध्यमबाट संसारलाई राम्रो बनाउने प्रेरणा दिने चाड हो। यसलाई धार्मिक र सामाजिक र आध्यात्मिक दृष्टिकोणले मनाउन सकिन्छ। प्रेम र प्रकाशको माध्यम बन्ने क्रिसमसको असली उद्देश्य हो। त्यस कारणले गर्दाखेरि म अन्तमा के भन्न चाहन्छु नि यहाँहरू सबैजनालाई, विशेष गरी हामीले बाइबलको खण्ड हेर्छौँ नि, यहाँ चाहिँ जसरी लुका 2:10 के भन्छ भने, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिस जातिको निम्ति हुनेछ। हालेलुया। त्यस कारणले गर्दा यशायाह 7:14 पद अनुसार अनि उहाँको जन्म हुनुभन्दा अगाडि लेखेको थियो। यशायाह 9:6 पद अनुसार अनि उहाँको जन्म हुनुभन्दा नि यो चाहिँ लेखेको कुराहरू अनि जब लुका 2:10 चाहिँ पुरा भएको छ। आमेन। परमेश्वरलाई महिमा र प्रशंसा होस्। यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँहरूको दिन तपाईँहरूको सबै आशिषमय रहोस्। सबैलाई जय मसीह।